हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई चाहिँ यो कुर्तामा चाहिँ बोर्डर हामीले कसरी हालिन्छ, सुरुवालको कपडाको बोर्डर या जुनसुकै आफूलाई मिल्ने कपडाको चाहिँ हामीलाई यो हातको मोतामा कसैले अब ल्याउनु भयो भने चाहिँ यसरी बोर्डर हालिदिनु न भनिन्छ नि त। अनि यो बोर्डर चाहिँ सजिलो तरिकाले कसरी हाल्ने भनेर चाहिँ म आज हजुरहरूलाई देखाउन गइरहेको छु। अनि त्यसको लागि चाहिँ मैले यो बाउलाको कटिङ चाहिँ गरिसकेको छु। हजुरहरूले पनि यसरी नै बोर्डर हाल्न चाहनुहुन्छ भने चाहिँ पहिला चाहिँ बाउला कसरी कटिङ गर्नुहोला। अनि बाउला कटिङ गर्दा चाहिँ आफूलाई कति लम्बाइ छ नि त्यसमा चाहिँ 1 इन्च प्लस गरेर लम्बाइ गर्नुपर्छ। हजुरहरूको लम्बाइ आफूले नापेको बाउलाको लम्बाइ भन्दा त्यसमा चाहिँ 1 इन्च प्लस गर्नुपर्छ, किनकि तल बोर्डर हाल्दा चाहिँ हाफ इन्च सिलाइ जान्छ भने माथि कुर्तामा कुम जोड्दा चाहिँ हाफ इन्च सिलाइ जान्छ। त्यही भएर मेरो चाहिँ 15 इन्च छ, त्यसमा 1 इन्च थपेर चाहिँ मैले 16 इन्चको लम्बाइ लिएको छु। हजुरहरूले पनि कपडाको नाप अनुसार पहिला लम्बाइमा 1 इन्च प्लस गरेर चाहिँ लिनुहोला। मैले यसरी प्लस गरेर लिइसकेपछि चाहिँ अनि अब यो हाम्रो यो बाउलाको कपडालाई चाहिँ यसरी म नापेर चाहिँ यो बोर्डर चाहिँ कटिङ गर्नेछु। हजुरहरूलाई चाहिँ कति लाग्छ त्यही अनुसारले पहिला यसरी यो बोर्डर आएको हुन्छ नि। यो बोर्डर कटिङ गर्दा चाहिँ के हुन्छ भने माथि भागमा चाहिँ यसरी सिलाइ हाफ इन्च राख्ने, यो तल्लोपट्टिको भाग त भइहाल्छ, माथि ठ्याक्क बोर्डरमै काट्नु हुँदैन कि हाफ इन्च जति सिलाउन राखेर यसरी बोर्डर कटिङ गर्नुपर्छ। आफूलाई कति राख्ने सिलाइ भाग पनि राखेर चाहिँ कटिङ गर्नुपर्छ। अनि यो बोर्डर चाहिँ मेरो यो जयपुरी कुर्ताको सुरुवालमा चाहिँ तल सुरुवालमा आएको बोर्डर हो, त्यसलाई चाहिँ मैले यसरी कटिङ गरेर अनि कुर्ताको फेरमा र यो बाउलाको मोतामा चाहिँ मैले राख्न लागेको छु। हजुरहरूको नि यस्तै कपडा आएको छ, यदि कसरी सिलाउने भनेर सोच्दै हुनुहुन्छ, भर्खर सिक्दै हुनेहरूको लागि त यो अलि अप्ठ्यारो लाग्छ नि त कसरी जोड्ने भनेर। त्यही भएर मैले आज सिलाइ पनि नदेखिने एकदमै छिट्टो तरिकाले सजिलो तरिकाले देखाउन लागेको। अनि यो बोर्डर सिलाउँदा चाहिँ हामीले कपडा चाहिँ उल्टो राख्ने भने बोर्डर चाहिँ सुल्टोपट्टि राखेर यसरी सिलाउनुपर्छ। अनि यो हाफ इन्च कपडा मात्रै यसरी ठ्याक्क बोर्डरको छेउछेउमा चाहिँ यसरी चाहिँ बोर्डर हामीले राख्नुपर्छ। अर्को म बाउलामा पनि हजुरहरूलाई राखेर देखाउने छु। पहिला बाउलाको कपडा चाहिँ हामीले उल्टो साइड गर्ने अनि यो बोर्डरको साइड चाहिँ सुल्टो साइडमा राखेर अनि यसलाई यसरी सिलाउनुपर्छ। बोर्डर चाहिँ सुल्टो साइड अनि कपडा चाहिँ बाउलाको कपडा चाहिँ उल्टो साइडमा राखेर यसरी यहाँ हाफ हाफ इन्च चाहिँ यसरी सिलाउनुपर्छ। यसरी जति हाफ इन्च कपडा हामीले सिलाइमा एक्स्ट्रा राखेको छौँ नि त्यसैलाई नै यसरी सिलाउने। अनि हजुरहरूले चाहिँ यसरी नै दुवै साइडको बोर्डर र कपडा चाहिँ यसरी सिलाउनु होला। अहिले अब धेरै जयपुरी कुर्तामा चाहिँ यस्तो बोर्डरहरू आएको छ। अब आएको बोर्डरहरू त कस्टमरहरूले आएर यो राखिदिनु न मेरो बाउला साइडमा कुर्ताको फेरमा भन्नुहुन्छ, त्यही भएर चाहिँ राख्नु होला। अब अरू कपडामा त त्यति राखिँदैन, यो जयपुरी कपडामा चाहिँ बोर्डर आएको भएर चाहिँ हामी राख्नुपर्छ। यसरी मैले सिकाएको जसरी राख्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। अब उल्टो साइडमा हामीले सिलायौँ, अब यो सिलाइ छ नि यसरी यो सिलाइलाई चाहिँ यसरी छोपेर सुल्टो साइडमा हामीले यो बोर्डर चाहिँ फर्काउने है। यसरी हेर्नु त, यो सुल्टो साइडमा फर्काएर अब यो माथि चाहिँ हामीले एक सिलाइ लगाउने। एक सिलाइ यहाँ लगाइसकेपछि चाहिँ अनि हाम्रो त्यो सिलाइहरू पनि देखिँदैन, एकदमै राम्रो हुन्छ। यसरी बोर्डर लगाउँदा चाहिँ सफा पनि देखिन्छ, फिनिसिङ पनि आउँछ। त्यही भएर मैले चाहिँ हजुरहरूलाई आज यो म यो कपडा सिलाउँदै थिएँ अनि यसो सोचेँ कि यो पनि हजुरहरूलाई भिडियो बनाएर हालिदिउँ। अब आउने साथीहरूलाई त दिदीबहिनीहरूलाई त आइहाल्छ, नआउने भर्खरै सिक्दै हुनेहरूको लागि चाहिँ यो पनि कसरी जोड्ने भन्ने हुन्छ। त्यही भएर मैले चाहिँ मेरो भिडियोहरू चाहिँ भर्खरै सिलाइ सिक्दै गर्नुहुने दिदीबहिनीहरूको लागि चाहिँ बनाएको छु। सजिलो सानोतिनो कुराहरू पनि हामीलाई सजिलो होस् भनेर चाहिँ भिडियो बनाउँदैछु। अब यो चाहिँ यता साइडमा चाहिँ कति फोल्ड गर्ने, अब यो निलो कपडा देखाउन मन छ भने यसरी देखाएर गर्दा नि हुन्छ, यदि देखाउन मन छैन भने चाहिँ यसरी यसलाई भित्र पारेर अलिकति लामो छ भने काटेर चाहिँ ठ्याक्कै यही हरियो कपडाकै बोर्डर मात्रै राख्दा पनि हुन्छ। अनि यसरी यसलाई जति आफूलाई राख्ने भित्र छिराउने अनि बाहिर चाहिँ यसरी सिलाउने, कस्तो राम्रो हुन्छ। यसरी हजुरहरूले पनि यसरी अट्याच गरेर बोर्डर हालेर हेर्नु होला। अनि सेम तरिकाले कुर्ताको फेरामा पनि सेम यस्तै तरिकाले चाहिँ बोर्डर राख्न सकिन्छ है। यही तरिकाले पनि तल कुर्ताको फेरमा पनि आफूलाई कति लम्बाइ चाहिन्छ त्यसमा चाहिँ हाफ इन्च जति प्लस गरेर माथि कुममा हाफ इन्च र तल फेरमा हाफ इन्च कपडा राखेर चाहिँ अनि यसरी नै तल फेरमा पनि सेम तरिकाले बोर्डर जोड्ने है। अनि यसरी हेर्नु त बोर्डर जोडिसकेपछि हाम्रो सिलाइ पनि देखिँदैन, कस्तो राम्रो र सजिलो एकैछिनमा पनि हुन्छ। यसरी चाहिँ मैले यो बोर्डर हालिसकेँ, एउटा बाउलामा चाहिँ हालिसकेँ बाउलाको मोतामा। अनि अब अर्को पनि मैले यो साइड चाहिँ सिलाइसकेँ। अनि त्यसपछिबाट अब यसलाई चाहिँ यो अलि लामो छ नि त, सिलाउन अप्ठ्यारो भयो भने चाहिँ यसलाई काटेर आफूलाई कति मनपर्छ काटेर फालेर अनि त्यसपछि यसलाई पनि भित्र फोल्ड गरेर सिलाउनु होला, एकदमै सजिलो हुनेछ। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले चाहिँ हजुरहरूलाई सानो सानो कुराहरू सिकाउन गइरहेको छु। अब आउने साथीहरूलाई त आइहाल्छ, यसरी भिडियो हेरिरहनै पर्दैन। नआउने भर्खर सिक्दै हुनेहरूको लागि चाहिँ सानो सानो कुरा पनि एकदमै महत्त्व हुन्छ, सिलाउन कन्फ्युज भइरहेको हुन्छ। त्यही भएर चाहिँ मैले सानो सानो भिडियोहरू हाल्नेछु, यसरी नै हालेर हजुरहरूलाई सिकाउने कोसिस गर्नेछु। हेर्नु त, मेरो दुवैपट्टिको बाहुलाको मोता चाहिँ मैले यसरी बोर्डर हालेर रेडी गरेँ। अब रेडी गरिसकेपछि फेरि यसलाई उल्टो साइडमा फर्काउने अनि त्यसपछिबाट चाहिँ आफ्नो मोता कति छ बाहुलाको मोता चाहिँ यसरी नापेर अनि त्यसपछि यहाँ हाम्रो फिटिङ गर्ने चिन्ह मैले राखेको छु बाहुला कटिङ गर्दा, अनि त्यसलाई पनि यसरी यहाँ राखेर अनि यसलाई चाहिँ फिटिङको सिलाइ चाहिँ लगाउने है। यसरी आफूलाई कतिको सिलाइ भाग छोडेको छ त्यसैमा यसरी चिन्ह लगाएर चाहिँ यसलाई सिलाएर चाहिँ हाम्रो बाहुला चाहिँ रेडी हुनेछ। अनि यदि हजुरहरू चाहिँ मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा चाहिँ सिलाइ सम्बन्धी भिडियोहरू हाल्नेछु र यस्तै अरू पनि थुप्रै भिडियो हेर्न मन लाग्छ भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला अनि लाइक सेयर सँगै गरेर अनि माया दिनुहोला। यसरी नै अरू थुप्रै भिडियोहरू हाल्नेछु। धन्यवाद।